प्राय चहलपहल नै हुने काठमाडौँको स्वयम्भू महाचैत्य आजदेखि थप चहलपहलमय भएको छ। बिहान 5 बजेदेखि नै बाजागाजासहित स्वयम्भू महाचैत्य प्रदक्षिणा गर्न आउने भक्तजनहरूका कारण स्वयम्भू परिसर थप गुन्जायमान बनेको हो। आजदेखि एक महिनासम्म स्वयम्भूमा यो चहलपहल जारी रहनेछ। स्वयम्भू महाचैत्यमा सुरु भएको यो चहलपहलको कारण हो आजदेखि सुरु भएको गुंला पर्व। मुख्य गरेर उपत्यकाका नेवार समुदाय यो गुंला महिनाभरि विभिन्न धर्मकर्ममा लाग्ने गर्दछन्। यो महिनाभरि विभिन्न बौद्ध स्मारक, चैत्य, बहाबही आदि जस्ता धार्मिक स्थलहरूमा पूजा, स्तोत्र पाठ आदि जस्ता कार्य गर्ने परम्परा रहिआएको छ। काठमाडौँमा भने यो महिनाभरि स्वयम्भू महाचैत्यमा ठूलो मेला लाग्ने गर्दछ। काठमाडौँका विभिन्न टोलका बौद्ध धर्मावलम्बीहरू आजदेखि ग्वारा बाजा बजाई स्वयम्भू महाचैत्यको दर्शन गर्न जाने गर्दछन्। गुंला पर्वको बेला बाजा बजाई स्वयम्भू प्रदक्षिणा गर्न विभिन्न टोलका विभिन्न जाति समुदायको आआफ्नै बाजा समूह बनाइएको हुन्छ। मैत्री न्युजको टिम आज झुल्के गामसँगै स्वयम्भूको डाँडा पुग्दा काठमाडौँको मौसम गजबले खुलेको थियो भने निलो आकाशको मन्त्री र त्रयोदश भुवन र दुई आँखासहित आस्थाको धरोहर बनेर गजुरसहित स्वयम्भू महाचैत्य ठिङ्ग उभिरहेको थियो। इतिहास अनुसार आजभन्दा करिब 10,000 वर्ष अघिसम्म काठमाडौँ उपत्यका पानीले भरिएको तालको रूपमा रहेको थियो। उपत्यका पानीले पुरिएको भए पनि त्यो बेला समेत स्वयम्भू डाँडाको टुप्पो भने पानीको सतहभन्दा माथि नै निस्किएको थियो भन्ने किंवदन्ती पाइन्छ। त्यही टुप्पोबाट निस्किएको ज्योतिको रश्मि दर्शन गर्न महामञ्जुश्री यहाँ आउनुभएको किंवदन्ती छ। त्यसपछि उहाँले नै आफ्नो चन्द्रहास खड्गले चोबारको गल्छी काटेर तालमा जम्मा भएको पानीलाई बाहिर जान निकास खोल्नु भएको थियो भनिन्छ। पानी सबै बाहिर गई यहाँ समथर भूमि बनिसके पछाडि उहाँले यही स्वयम्भू डाँडाको ज्योतिलाई चैत्य बनाएर छोप्नु भएको भन्ने किंवदन्ती पनि पाइन्छ। यसरी स्वयम्भू महाचैत्यको गाथा काठमाडौँको उत्पत्तिसँगै जोडिएको पाइन्छ। यो गुंला महिनाभरि यही इतिहास बोकेको स्वयम्भू महाचैत्यमा विभिन्न बौद्ध स्तोत्र पाठ गर्दै स्वयम्भू महाचैत्य परिक्रमा गर्ने परम्परा रहिआएको छ। यसमा खास गरी वज्रयानी बुद्ध धर्मसँग सम्बन्धित नवग्रन्थका सूत्रहरू पाठ गर्ने परम्परा पनि छ। यसमा विशेष गरी प्रज्ञा पारमिता, नाम सङ्गति, पञ्चरक्षा पाठ गर्ने पनि चलन छ। नेपाल सम्बतको क्यालेन्डरमा दशौं महिनाका रूपमा गुंला पर्दछ। पुराना ग्रन्थहरूमा यसलाई गुणिला भनी उल्लेख गरिएको छ। यसको अर्थ हुन्छ गुणले भरिएको महिना। गुणिला शब्द नै पछि गुंला बन्न गएको हो। यो महिनामा अत्यन्तै धार्मिक कार्य गरिने भएकाले यसलाई गुणिला भनेको हो भन्ने किंवदन्ती पनि रहिआएको छ। यो अध्यात्मसँग सम्बन्धित महिना भएकाले यो महिनामा स्तोत्र पाठ गर्दा पुण्य मिल्ने पनि भनाइ छ। श्रावण भाद्र महिनामा निरन्तर पानी परिरहने भएकाले यो महिना नदीहरूमा बाढी आउने, चट्याङ पर्ने, पहिरो जाने जस्ता प्राकृतिक विपदहरू आइरहेका हुन्छन्। यस्ता विपदहरूबाट कुनै धनजनको क्षति नहोस् भन्ने कामना गर्न पनि यो महिनाभरि धार्मिक कार्य गरिने विश्वास रहिआएको छ। यो महिनामा लाखवटा चैत्य बनाउने र त्यसले पुण्य प्राप्त हुने पनि किंवदन्ती छ। यो बिस्तारै लोप हुँदै गएको सो क्षेत्रका विज्ञहरूको भनाइ छ। महायान वज्रयान बौद्ध सम्प्रदायमा यो पर्वको बढी महत्त्व रहिआएको छ। परम्परासँगै धार्मिक आस्थासँग पनि जोडिएको यो पर्वका बेला ललितपुर, भक्तपुर र काठमाडौँका विभिन्न ठाउँहरूबाट स्वयम्भूमा दर्शनका लागि आउने चलन छ। हामी स्वयम्भू पुग्दा लोकन्थलीदेखि हिँडेर आउनुभएका आशा नसी मुस्याङ र रामगोपाल प्याथ स्वयम्भू महाचैत्य परिसरमै हुनुहुन्थ्यो। उहाँहरू हामीसँग यसरी खुल्नुभयो।
पहिला पहिलादेखि नै यस्तै रमाइलो छ यहाँ, पहिलादेखि यस्तै रमाइलो छ, अहिले मात्रै होइन क्या। यो सबसम्म राम्रै हो। हाम्रो बुद्धयान भगवान्को सेवा गर्नुपर्छ भनेर सबैले भनिरहन्छ क्या। त्यही भएर म सकेसम्म पोहोर पनि आउनु सकेन, यसपालि त आगै आउनु सक्दैन, म डटी टिकेर आएको हो त।
गुंला पर्व भनेको चाहिँ नि कहिलेदेखि भएको भन्ने हामीले थाहा भएन है।
अब परम्परादेखि भइराखेको गुंला पर्व हाम्रो नेवारको पर्व हो। यसमा चाहिँ नि धेरै राम्रो हो। यो हामीले धर्मको कार्य हो। यही धर्मको लागि म अहिले 86 वर्ष।
स्वयम्भू परिसरमै भेटिनुभएका वटुका रत्नकाजी महर्जन र ललितपुरदेखि आउनुभएका बाबुराजा महर्जन गुंला पर्वबारे यसो भन्नुहुन्छ।
आज चाहिँ नेपाल सम्बत अनुसारको आज यो गुंला पर्व भन्छ। यो एक महिनासम्म चल्छ। आज गुंलाथो पारु हो। त्यो पारुदेखि एक महिनासम्म चाहिँ यो चल्ने एउटा धर्म भन्ने कि यसलाई पर्वको रूपमा चाहिँ यसलाई लिइरहेको छौँ। हरेक क्यालेन्डरमा पनि तपाईँको एक महिनाको यो पर्व चल्छ। यो भनेको हाम्रो यो बुद्ध धर्म सम्बन्धी एकदम चिन्तन मनन गर्ने अनि स्वयम्भूमा आउने अनि आफ्नै नजिकको बुद्धसँग सम्बन्धित चिबा चैत्यहरूमा गएर चाहिँ नित्य पूजा गर्ने चाहिँ यो एउटा चलन रहिआएको छ।
यो गुंला पर्व भनेको यो भगवान बुद्धको एक महिना हुन्छ नि, यो जस्तै बुद्धको ज्ञानको यो महिना हो कि त्यसको एक महिनासम्म के पनि नखाइकन, त्यो माछा मासु नखाइकन एकदम उ गर्ने महिना भएर यो एक महिना सुरु भएको हो।
गुंला महिना अघि सबैको धान रोप्ने कार्य सकिएको हुन्छ। रोपाइँबाट फुर्सद मिलेको समयलाई धर्मकर्ममा लगाउने उद्देश्यले पनि यो महिनाभरि विभिन्न धार्मिक स्थलहरूमा गई पूजा पाठ प्रदक्षिणा गर्न थालिएको भन्ने भनाइ रहिआएको छ। कुपन्डोलदेखि स्वयम्भूमा आइपुग्नुभएका राजाराम तण्डुकार गुंला पर्वबारे यसो भन्नुहुन्छ।
यो महिना चाहिँ कस्तो भने अब पानी परेर बाढी पहिरोहरू धेरै जाने अवस्थाले गर्दा अलिकति जागा भएर अलिक चाँडै उठ्ने हिँड्ने, राति चाहिँ अरूको के छ भनेर खोज्दै हिँड्ने, कहीँ कतै पहिरो आएको छ कि पहिला त्यो बेलामा चाहिँ त्यसरी कतै कोही दैवी प्रकोपमा परेको छ कि भनेर अब हिँड्दै, किन भन्दा त्यो बेलामा त फोन मोबाइल त थिएन, सञ्चार सामग्री थिएन भनेपछि यो गुंला महिना चाहिँ बढी पहिरो यस्तो जाने भएको भएर बाढी पहिरो भएर हिँड्ने, खास खोज्न हिँड्ने, अनि के भन्दा सँगसँगै धर्मसँग पनि जोडिएको क्या, यसरी धार्मिक आस्थामा जोडिएको। यो महिनाभरि त्यो प्राय अब आजभोलि त खान्छन्, नत्र नेवारहरूले माछा मासु खाँदैन। गुंला महिनाभरि माछा मासु त्यति खाँदैन, अनि त्यसपछि अनार खाँदैन, आरु बसी आरु खाँदैन, ढाले अनार खाँदैन होइन, माछा मासु पनि खाँदैन। अनि एक महिनासम्म सकिएर पारु भयो भनेर होइन, त्यसपछि चाहिँ अर्को पारु आजबाट एक महिनामा पारु भयो भनेर खाइन्छ होइन। त्यसै गरेर अनि पञ्चदान हुन्छ, पञ्चदान पनि हुन्छ होइन, दान कार्यक्रम हुन्छ, त्यो पञ्चदानको दिनमा त्यो गरिन्छ, यसरी चाहिँ मनाइन्छ।
ग्वासी महर्जन, सकली श्रेष्ठ र ज्ञानी ढङ्गोल पनि बिहानै टोखादेखि स्वयम्भूसम्म आउनुभएको रहेछ। उहाँहरू यसो भन्नुहुन्छ।
गुंला पर्व त पुरै हुन्छ एक महिनासम्म। एक महिनासम्म यहाँ बुद्धको दर्शन गर्न पारो भयो भने सिद्धिने समाप्त हुन्छ। अनि फेरि अर्को मेला सुरु हुन्छ।
आजदेखि मेला मेला
अनि स्वयम्भू भगवानको मेला लागेपछि अब यो मेला भर्नका लागि, मेला गर्नका लागि तपाईँ चाहिँ पहिलो दिन आउनु भएको छ है।
मेला लागेपछि हो हो।
अब हामी यो 15 भन्छ, गुम्पुनी भन्छ, यस्तो काटी खाने पूर्णिमा भन्छ। यस्तो गर्न आएलाई बुधबार बुधबार एक महिना आउँछौँ अनि औँसीपछिसम्म आउँछौँ अनि त्यो 4 दिनसम्म।
त्यसैगरी शारीरिक व्यायामका लागि दिनहुँ जसो स्वयम्भूका डाँडामा आउनुहुने राजेन्द्र मान शाक्यले स्वास्थ्य र धार्मिक आस्थालाई जोड्दै भन्नुभयो।
मेरो बाजेको पालादेखि परम्परागत यो काठमाडौँको आदिकालदेखि यो उत्पन्न भएको बेलादेखि मान्छेहरू यहाँ स्वयम्भूमा चढ्ने आउने जाने गरिरहेको छ। कारण के भन्दाखेरि यो स्वयम्भू भनेको एउटा यस्तो पावरफुल ठाउँ हो कि यहाँ मान्छे यो भर्याङ चढेर माथि पुग्दाखेरि यस्तो यस्तो एउटा यहाँ शक्ति छ कि त्यो पावरले मान्छेमा भएको दुर्गुणहरू, मान्छेमा भएको द्वेष, राग, मोह, दुर्गुण अनि वैमनस्यताहरू आफै आफ डिलिट हुँदै जाने अथवा त्यसको कमी हुँदै जाने। त्यो कारणले गर्दाखेरि मान्छेको भित्री जुन रोगहरू व्याधिहरू हुन्थ्यो त्यो निको हुने हुन्थ्यो। त्यो बेला पनि आदिकालदेखि महामञ्जुश्रीले पनि त्यही भन्नुभएको छ, यहाँ यस्तो गुणहरू छ। त्यसकारण बुद्ध भगवान् पनि यहाँ आउनुभएको प्रमाण साक्षी इतिहास छ र महामञ्जुश्री गुरु आउनुभएर यहाँ काठमाडौँ खोलेको यो मैले बोलिराख्नु पर्ने कुरा भएन। तर मेन कुरो के भनेदेखि त्यहाँदेखि परम्परागत चल्दै आएको, त्यसपछि यो नेवार समुदायहरू चाहिँ काठमाडौँको बसोबासी भएको कारणले गर्दाखेरि यहाँ आउँदाखेरि आफ्नो रोग व्याधि पनि निको हुने, अनि चाहिँ स्वस्थ पनि हुने र यो धर्मसँग जोडिएर यो देव देवताहरूले पनि मान्न पाउने, यिनीहरूले पनि श्रद्धा भावले चाहिँ भावभक्ति गर्न पाउने कारणले गर्दाखेरि यहाँ आदिकालदेखि मान्छेहरू कन्टिन्युसमा आइरहन्थ्यो।
त्यसमध्येमा नेवारको एउटा यस्तो चलन छ कि हाम्रा बाजेहरूको यति विज्ञान हुन्छ कि उहाँहरूले कुनै पनि चिजलाई एउटा पर्व बनाइदिनुहुन्छ।
पचलीकै गङ्गा महर्जन यसो भन्नुहुन्छ।
पहिला यो कालदह थियो नि हाम्रो यो नेपाल मण्डप, सबै कालदह भएको बेलामा बिहा चाहिँ सिक्खी तथागतले माथि डाँडाबाट रोप्नु भयो होइन। अब खसाल्दाखेरि रोपेर आइहाल्छ होइन। अनि ज्योतिरूप भनेको साह्रै पञ्चबुद्धको पञ्चरश्मि भएको ज्योतिरूप हो कि त्यो। हामीले पैसा भन्छ के भन्छ त्यसलाई, पद्म, त्यही कमलको फुल ठुलो नि, यो गुम्बामा या यो भम्रीमा भित्र राखेर यो कलियुगमा सबैले लोभ गरेर यो टिपेर लान्छ भनेर भगवान्को पालामा है नरेन्द्र देवराजा नि यो थापना गरेको बेलामा देउताहरू ब्रह्मा विष्णु महेश्वर सबै देउताहरू पनि आउनु भएर यो एउटै ढुङ्गाले छोपेर हामीलाई दर्शन गराउनुको लागि यो पञ्चबुद्धको पञ्चताराको अनि मूर्ति राख्नुभएको उहाँहरूले। अब भित्र छ के छ के छ कस्तो कस्तो भनेर भन्छ नि अहिले थाहा नपाउनेले होइन। त्यही भएर चाहिँ सबैलाई दर्शन गर्नको लागि यो दिएको।
पनौतीकी पूर्णमाया शाक्य पनि स्वयम्भूमा दिगम्बर आफन्तको सम्झनामा दीप प्रज्वलन गर्न आउनुभएको रहेछ।
यहाँ त सबै देउता छ भन्छन्, तल लामाहरू माथि आउने नै, देउताको टाउकोमा कुल्चुन हुँदैन भनेर तल तलै घुम्छ। अब हामी चाहिँ यहाँ पूजा गर्नु पर्यो, बत्ती दिनु पर्यो होइन, अनि हामी चाहिँ यता आएको।
स्वयम्भू परिसरमै रहेको ज्ञानमाला भजन मण्डलमा भजन कीर्तन चलिरहेको थियो भने त्यही नजिकै दिगम्बर आत्माको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गर्दै गरेका दृश्यहरू पनि देखिएका थिए। कतै समूह समूहमा स्तोत्र पाठ गरिरहेका दृश्यहरू पनि देखिन्थे। राँगाको सिङले बनाएको श्रृङ्गभेरी अर्थात् न्यक्कु बाजा बजाई स्वयम्भू महाचैत्यको प्रदक्षिणा गर्न जाने चलन रहेको छ। खास गरी यही वर्ष दिगम्बत भएका आत्माहरूको मुक्तिका लागि यस्तो सिंहबाजा बजाउने गरिन्छ। यस्ता दृश्यहरू पनि स्वयम्भू परिसरमा देखिएका थिए। जनै पूर्णिमा, गाई जात्रा, नागपञ्चमी, कृष्णाष्टमी, पञ्चदान, गोकर्ण औँसी आदि जस्ता पर्वहरू यही महिनामा मनाइन्छ। आजैका दिनदेखि काठमाडौँका विभिन्न टोलहरूमा दाफा भजन गाउने चलन पनि रहिआएको पाइन्छ।